इन्सपायरको कुरा गरौँ न, कोहीबाट इन्सपायर भएर चाहिँ हिपहपपट्टि लाग्नुभयो?
अब नेपालको कुरामा गर्दा त यम बुद्ध नै हो। अब बाहिर कुरा गर्दा DMX, Tupac, के अरे के बिगी अनि टुपाक।
मलाई यहाँ यम बुद्धको कुरा गर्नु मन लाग्यो। जो जति ऱ्यापरसँग मैले यसरी कुरा गरेको छु, उहाँले सम्झिनै पर्ने नाम भन्नुहुन्छ यम बुद्ध। तपाईँ आफै पनि इन्सपायर हुनुभयो भन्नुहुन्छ, होइन?
हजुर।
यम बुद्धलाई यति बेला हामीले सम्झिनु पर्दा यम बुद्धमा त्यस्तो के कुरो थियो आजका ऱ्यापरहरूले मनमा राखिरहनु भएको छ र उहाँको योगदान अतुलनीय छ हिपहपको लागि भन्नुभएको छ।
हजुर।
साइको, तपाईँले यम बुद्धलाई कसरी बुझ्नुहुन्छ?
ऊ यम बुद्ध भनेर चाहिँ एकदम इन्सपायर, युथलाई इन्सपायर गरेको ऱ्यापर भए चाहिँ युथलाई सबभन्दा बढी इन्सपायर गरेको ऱ्यापर उनी हुन्। अनि प्लस उसको भाइहरू सबलाई आफू मात्रै टपमा बस्ने बेला नि भाइहरू आफ्नो साथी दाजुभाइहरूलाई पनि सँगै अगाडि बढाएर लगाउनु भन्ने खालको हो।
भनेपछि उहाँ टिममा काम गर्ने ऱ्यापर हो।
त्यतिखेर यम बुद्ध त्यति कन्ट्रिब्युट नगरे भए त म जस्तो ऱ्यापरहरू टन्नै जन्मिन्न थियो।
ओके, कारण
उसको त्यो साथी गाना सुनेपछि अब यस्तो गाना पनि सुन्दो रहेछ, हाम्रो पनि भावना पुग्नु मिलिहाल्छ। त्योभन्दा अगाडि त लभकै बारेमा थियो, त्यो सामाजिक एउटा एडिक्टको बारेमा स्टोरी टेलिङ त्यति थिएन नि त। ऊ आएपछि स्टोरी टेलिङहरू आयो, सबै कुरा आयो। त्यहाँबाट हामी जस्तो ऱ्यापर ल सुन्दो रहेछ नि त यस्तो गाना भन्ने सबलाई इन्सपायर भयो त्यहाँबाट।
भनेपछि अहिले जे जति नेपालमा हिपहप म्युजिकको क्रेज बढेको छ, हामीले क्रेडिट यम बुद्धलाई पनि दिँदा हुन्छ।
अँ एकदम।
अब सबैको मनमा यम बुद्ध बस्न सफल भयो, होइन?
हजुर।
तर उहाँको इन्ड चाहिँ त्यति सुखद रहेन, होइन?
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ?
अब इन्ड अब सबैले सुसाइड सुसाइड भन्छन्, मलाई चाहिँ विश्वास लाग्दैन, अहिलेसम्म नि लाग्दैन। किनभने अब ऊ त सबलाई बाँच्न सिकाउने मान्छे कहाँ झन्डै लाएर
है,
त्यही पनि ऊ त्यस्तो कुनै सिचुएसनमा थियो जस्तो पनि लाग्दैन। यताउति त्यतिखेर उसको नजिकको भएको मान्छेहरूसँग कुरा बुझ्दाखेरि मलाई चाहिँ विश्वास लाग्दैन। अब हुने कुरा भइगयो, तर विश्वास चाहिँ लाग्दैन।
होस्, हामीले नेपाली हिपहप लभरले कहिले पनि यम बुद्धलाई बिर्सिनु सक्दैन, होइन?
अँ बिर्सिँदैन।